अहिले जिल्ला अस्पतालमा सुत्केरी हुन आएको। अनि गाउँमा भइदिएको भए मलाई सायद गाह्रो हुन्थ्यो होला। अनि जिल्ला अस्पतालमा आएर जस सेवा सुविधा नि राम्रो भयो। जस सरकारी अस्पताल भनेपछि टाढा भयो हुनाले अनि त्यो भएर आफै हिँडेर आएको। ठिक छ, एकदम राम्रो छ।
2 हप्तादेखि बच्चा चल्नु भएन। अनि आफ्नो हस्पिटल गएर अनि त्यहाँ पनि थाहा भएन, माथि सबौला जानु भन्नुभयो। अनि त्यहाँ गएर त्यो सिस्टरले पनि तेरो बच्चा चाहिँ ठिक छ, तर खै मरेको या नमरेको यहाँ थाहा भएन, तर जिल्ला जानु अनि त्यहाँ भन्नुहुन्छ भन्नुभयो। त्यहाँ गएर यहाँ आएर अनि भिडियो एक्सरे गरेर अनि बच्चा मरिसकेको छ, त्यही यहाँ निकालौँला भन्नुभयो। अनि यहाँ औषधि गरेर निकाल्नुभयो। तर यहाँ जिल्लामा त्यस्तो निकाल्ने भएर हामीलाई सुविधा भयो, नत्र हामी तलतिर जानुपर्छ, हामी गरिब मान्छे, पैसा छैन। स्वास्थ्य पनि एकदम ठिक छ।
आर्थिक वर्ष 2081/82 को डाटा हेर्दाखेरि टोटल हाम्रोमा सुरक्षित डेलिभरी हुने सङ्ख्या चाहिँ 229 जना हुनुहुन्छ आमाहरू। अनि त्यसमा चाहिँ पहिलाको डाटाको कम्पेरिजनमा हामीले चाहिँ अहिले यो आर्थिक वर्ष चाहिँ डेलिभरी सङ्ख्या बढेको चाहिँ पाइएको छ। अनि उमेर समूह हेर्दाखेरि चाहिँ त्यसमा हाम्रो 20 वर्ष उमेरभन्दा कम उमेरका आमाहरू चाहिँ लगभग 45% को हाराहारीमा चाहिँ हुनुहुन्छ भने बाँकी चाहिँ 20 वर्षभन्दा बढी उमेरका आमाहरू चाहिँ हुनुहुन्छ। सुरक्षित सुत्केरी हुन आउने सङ्ख्याहरू चाहिँ 229 जना हुनुहुन्छ। अनि त्यसमा चाहिँ 20 वर्ष कम उमेरको चाहिँ हाम्रो 45% जति हुनुहुन्छ, 104 जना हुनुहुन्छ। हाम्रो यो कम उमेरमै सुत्केरी हुने भनेको एक नम्बरमा चाहिँ अब छिटो नै विवाह, अर्ली म्यारिज, बाल विवाहकै कुरा भयो। अर्को दुई नम्बरमा चाहिँ अब अर्ली म्यारिज भइहाल्यो भने पनि परिवार नियोजन साधन अप्नाएर हामीले त्यसलाई रोक्न सक्छौँ नि त। तर परिवार नियोजन साधनको बारेमा ज्ञानको कमी हुनु, पहुँचमा कमी हुनु, अशिक्षा, अनि त्यसपछि हाम्रो अब सामाजिक परम्पराहरू भयो, त्यो विभिन्न कारणले गर्दा भइराखेको देखिन्छ। यो सानै उमेरमा यसको लागि चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू भइराखेको हुन्छ। जस्तो अब एउटा भनेको हाम्रो स्कुल हेल्थ प्रोग्रामहरू, विद्यालय स्वास्थ्य कार्यक्रमहरू, जसमा चाहिँ हामी स्कुलमा गएर विभिन्न कार्यक्रमहरू गरिराखेका हुन्छौँ बेला बेलामा। जस्तो अब हामी अस्ति नर्सिङ दिवसको बेला पनि हामी महिलाहरू स्वास्थ्य सँगसँगै किशोर अवस्थाको स्वास्थ्यको बारेमा अनि यो अर्ली म्यारेजको बारेमा चाहिँ हामीले महाकाली उच्च माविमा पनि हामीले कार्यक्रम गरेका थियौँ। त्यस्तै गरेर अर्को भनेको हाम्रो यो जिल्ला अस्पताल चाहिँ किशोर किशोरी मैत्री अस्पताल पनि हो, जसमा चाहिँ किशोर किशोरीहरूले अस्पतालमा छिरेदेखि लिएर उहाँले चाहिँ आफ्नो प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरूलाई चाहिँ सजिलै लिन सकुन्, आफ्नो कुरा खुलेर राख्न सकुन् र उनीहरूले चाहिँ परिवार नियोजनका साधनहरू लगायत अरू विभिन्न सेवाहरू चाहिँ एकदमै गोपनीयतापूर्वक लिन सकुन् भनेर हामीले अस्पताललाई त्यही अनुसार चाहिँ व्यवस्थित गरेको छौँ। अनि त्यसको सँगसँगै अब विभिन्न कार्यक्रमहरू भए, जनचेतनाका कार्यक्रमहरू लगायत चाहिँ हामीले गरिराखेका छौँ। हाम्रोमा यो सुरक्षित गर्भपतनको सङ्ख्या चाहिँ यो पछिल्लो 81-82 को डाटा हेर्दाखेरि चाहिँ टोटल चाहिँ हाम्रो 64 जना हुनुहुन्छ। अनि त्यसमा पनि 20 वर्ष उमेरभन्दा कमको पनि हुनुहुन्छ। त्यसमा पनि लगभग हाम्रोमा चाहिँ त्यो डाटा हेर्दाखेरि चाहिँ 9 जना जस्तो चाहिँ हुनुहुन्छ, 14%। 20 वर्षभन्दा बढीको र कमको दुवै उमेरको हुनुहुन्छ, तर धेरैजसो डाटा चाहिँ यसमा 20 वर्षभन्दा बढीको चाहिँ हुनुहुन्छ। लगभग बाहिर पनि अब हाम्रो मेरी स्टोप छ नि त हाम्रो जिल्लामा, त्यही भएर मेरी स्टोपमा पनि सेवा सुविधा लिने धेरै सङ्ख्या भएको हुनाले र सबै पालिकाहरूमा मेरी स्टोपले पनि सेवा सुविधा दिने भएको कारणले गर्दा हाम्रोमा सुरक्षित गर्भपतन सेवा चाहिँ अलिकति सङ्ख्या चाहिँ अलिकति कम छ।